गुल्मी जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 1 उजुङ हस्तीचोर दुन्दुरे खोला हर्पुकोट लिफ्टिङ खानेपानी आयोजना मार्फत उजुङका घर घरमा खानेपानी पुगेको छ। खानेपानीको समस्याले गाउँ छाडेकाहरू अहिले पानीको कारण केही हदसम्म कम गरेको छ। कृषि उत्पादनका हिसाबले उर्वर भूमि रहेको उजुङमा खानेपानीकै अभावले यहाँका मानिसहरूले पानी बाहेक अरू सोच्ने समय थिएन। अहिले घर घरमा रहेका धारा खोल्दा पानी आएपछि यहाँका स्थानीयको दैनिकी बदलिएको छ।
पानीको अवस्था भन्ने त सर हामीलाई त यति दुःख थियो कि राति सुत्नु थिएन। 2 बजे राति उठेर नि पँधेर खोलाउँदै पानी कुन्टा कुन्टा पानी खोज्न गइयो, साह्रै दुःख थियो। अहिले पानी आएर त हामी त यति खुसी छौँ कि हेर्नु, यति खुसी छौँ। अब पहिला पहिला त हामी त राति 2 बजे 3 बजे उठेर खोला खोला हिँड्न पर्थ्यो।
पहिले दिनको आधा समय पानी खोज्दैमा बित्थ्यो, अहिले घरमै धारा बग्छ। यो त सपना जस्तै मान्छन् स्थानीय, विशेष गरी महिलाहरू र विद्यार्थीहरूले सर्वाधिक कष्ट भोग्दै आएका थिए। सदियौंदेखि प्यासले छटपटिएको उजुङ आज पानीकै धाराहरूले झन चम्किलो बनेको छ।
घरमै आइसकेपछि के हुन्छ, नजिक मान्छेले एक त टाइम बच्छ, जनावरहरू पाल्न पाइयो। अनि भएन भनेर के हुन्छ भन्दाखेरि खेतीपातीको भन्नाले आफ्नो सब्जी के धेरै नभए पनि एउटा सब्जी, गोबी, लसुन, प्याज, आलु यस्ता चिजहरू गरेर मान्छेले आफ्नो सब्जी तरकारी किन्नलाई पैसा बचत गर्ने एउटा चाहिँ अवसर मिलेको छ।
गाउँलेहरूका अनुहारमा उमङ्ग र आशाका किरणहरू झल्किरहेका छन्। अहिले यो सबै समस्याको समाधान लिफ्टिङ खानेपानीले गरिदिएको छ।
बिहान बेलुकीको टाइमलाई सबै टाइम पँधेरामा लाइन बसेर पालो पर्खने र पछिल्लो समयमा घरधुरी सङ्ख्या छुट्टिएर बढ्दै जाँदा पानीको एकदमै अभाव भएको थियो। शनिबार आउँदा कपडा धुन कहाँ जाने हो भनेर राति नै सोच्नुपर्ने हुन्थ्यो।
खोलाको पानीलाई दुई तहमा तानेर अग्लो स्थानमा पुर्याइएको छ। नेपाल सरकार, स्थानीय सरकार र जनश्रमदान गरी 3,95,77,266 रुपियाँको लागतमा आयोजना निर्माण कार्य सम्पन्न भएको थियो। खानेपानी एक घर एक धारा अनुसार मिटर सिस्टमले वितरण गरिएको छ। खानेपानी उजुङ, हर्पुकोट, हस्तीचौर, तोरीखर्क र फेदियासम्मका स्थानीयले माग रहेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।